एउटा सहर 24 घण्टा खुल्छ भने त्यो 24 घण्टा खुल्ने सहरको मापदण्ड हुन्छ, त्यहाँ व्यवसाय गर्ने मापदण्ड हुन्छ, त्यहाँ सुरक्षा दिने मापदण्ड हुन्छ, लाइसेन्स लिने मापदण्ड हुन्छ, तत्तत् व्यवसायले पालना गर्ने नीति नियम हुन्छन्, ती नीति नियमलाई पालना गर्ने तौर तरिकाहरू हुन्छन्, त्यसलाई हेर्ने फरक फरक एजेन्सीहरू हुन्छन्, त्यहाँ त्यो नीति नियम नमान्दाखेरि तोकिने सजायहरू हुन्छन्, त्यो नहुँदाखेरि लाइसेन्स खारेजीदेखि लिएर धेरै कुराहरू हुन्छन्। यी सबै कुराहरू भइरहँदाखेरि स्थानीय बासिन्दाहरू पनि त्यहाँ भएको कमर्सियल र रेजिडेन्सियल एरियाको मिश्रित स्वरूप भइसकेको र डिक्लेयर्ड चाहिँ कमर्सियल एरिया नभइसकेको परिप्रेक्ष्यमा त्यो कुरालाई मध्यनजर राख्नै पर्छ। यो मध्यनजर राखिँदा यो थप व्यवस्थित हुन्छ। त्यो थप व्यवस्थित गर्नका लागि हामीले प्रणाली बनाउनका लागि छलफल गरेका हौँ। नत्र मलाई सुरुवात गर्दाखेरि नै ल सकिन्छ भोलि पर्सि नै भन्ने कुरा पनि नआएको होइन, तर मैले आफैले पनि यो कुरा प्रस्ताव गरेको मलाई सम्झना छ, साथीहरू हुनुहुन्छ यहाँ, कि त्यसरी होइन, प्रणाली बनाउनुपर्छ, सिस्टम बनाउनुपर्छ। सिस्टम बनिसकेपछि त्यो सिस्टममा भोलि कोही रहनु नरहनुले फरक नपर्ने गरी बनाउनुपर्छ भन्ने कुरामा नै मैले जोड दिएको हुँ। दुईवटा कुरा छन् ठमेलका हकमा, एउटा आमाको निन्द्रा, अर्को छोराको सपना। आमाको निन्द्रा पनि आयो, छोराको सपना पनि आयो। हाम्रो प्रयास आमाको निन्द्रा पनि जोगाउने र छोराको सपना पनि पुरा गर्ने। जसले व्यवसाय गर्दा गर्दै दुःख पाउनुभयो, तपाईँले चिया पसल खोल्नुभयो भन्नुभएको छ। I would like to come to your tea shop at 2 AM in the morning to have a cup of tea. यो सहरमा, यो देशमा तपाईँ जस्ता व्यवसायहरू सुरक्षित हुनुहुन्छ। सरकारको तर्फबाट तपाईँलाई निश्चिन्त हुन अनुरोध गर्न चाहन्छु। हो, तपाईँ जस्तै व्यवसायहरूलाई जोगाउनको लागि हामीले यो कदम चाल्न खोजेका हौँ। सहरमा राति पेट्रोल हाल्ने ठाउँ थिएन। यो सहर त्यस्तो मृत सहर हो जहाँ रातको समयमा पेट्रोल पनि हाल्न पाइँदैन। हामीले प्रहरीका पेट्रोल पम्पहरूलाई खोल्न सुरुवात गऱ्यौँ। सुरुवाती दिनदेखि नै जुनसुकै अवस्था सिर्जना होस् हामीले सुरुवात गऱ्यौँ। नयाँ प्रणाली स्थापित गर्नको लागि हामी आएका हौँ। तर हाम्रो ध्यान त्यहाँ काम गरिरहेका श्रमिकहरूको श्रम शोषण भएको छ कि छैन भन्ने कुरामा विशेष रूपमा जानेछ। त्यहाँ महिला दिदीबहिनीहरू सुरक्षित छन् कि छैनन् त्यहाँ हाम्रो ध्यान जानेछ। अन्डर एजका भाइ बहिनीहरूले त्यहाँ मदिरापान गरिरहेका छन्, लागु पदार्थ गरिरहेका छन् कि छैनन् त्यहाँ ध्यान जानेछ। त्यो गलत या आपराधिक गतिविधिमा त जोसुकै भए पनि त्यसप्रति हामीले हेर्ने दृष्टिकोण समान नै रहन्छ। अनुगमनका कुराहरूमा हामी निरन्तर लागि नै रहनेछौँ। त्यसबाहेक नो भेहिकल जोनका बारेमा हामी कुराकानी गरिरहेका छौँ। पार्किङमा आएका विभिन्न अप्सनहरू छन्, त्यो पार्किङमा राखिएका अप्सनहरूको बारेमा पनि हामी कुराकानी गरि नै रहेका छौँ। तर त्यो पार्किङको, प्राइभेट पार्किङको अप्सनको कुरामा हामीले धेरै चिन्ता गऱ्यौँ भने हामी के भनिरहेका हुन्छौँ भने ड्रिङ्क पनि गर्नुहोस्, ड्राइभ पनि गर्नुहोस् भनेर भनिरहेका हुन्छौँ। त्यस कारणले प्राइभेट पार्किङको धेरै चिन्ता नगर्नु होला, किनभने प्राइभेट पार्किङमा धेरै हुनु भनेको हुन त सबै आएका मान्छेहरू ड्रिङ्क नै गर्छन् भन्ने त होइन। यदि त्यो ढङ्गले पनि हामीले हेरिरहेका हुन्छौँ, ट्राफिकले के चेक गर्ला र यति बजेपछि भन्ने चाहिँ हुँदैन। 24 घन्टा खुलेपछि 24 घन्टा गृह प्रशासन सुत्दैन, हामी 24 घन्टा त्यसको निगरानी गर्छौँ। लागु औषधको बेचबिखन गर्ने, ओसार प्रसार गर्नेहरूमाथि कानुनले निर्ममभन्दा निर्मम सजाय तोकेको छ। त्यो बाटो अवलम्बन गरेर जानुहोस् र लागु औषधको यो चाहिँ नि जन्जालबाट समाजलाई मुक्त गराउने कुरामा जुनसुकै कदम चाल्नुपर्छ त्यो कदम चाल्नको लागि पनि म यहीँ तपाईँहरूलाई साक्षी राखेर बताउन चाहन्छु। यो।